दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान अस्वीकार गरेका छन्। एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न नसकेको र राष्ट्रघाती विषयहरूमा संविधान संशोधनका बुँदाहरू समावेश गरिएको भन्दै संशोधनको प्रस्तावलाई ठाडै अस्वीकार गरेको बताएका छन्। त्यसो भए अब प्रश्न आउँछ, संविधान संशोधन हुँदैन त? वा संविधान संशोधन हुँदैन भने अब हुन्छ के? देश निर्वाचनको लागि अगाडि बढ्न सक्ने सम्भावना अझ छ वा देश समस्याको भुमरीमा अझ दिन प्रतिदिन बढ्दै जानेछन्? नेताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुराकानी गर्दै जाँदा हामी यी विषयहरूमा लगातार बहसहरू सञ्चालन गर्दै जाँदा अब जति दिन दलका नेताहरूले सहमतिका लागि समय खेर फाल्दै जानेछन् त्यति नै आगामी निर्वाचनको वातावरण तयार गर्नका लागि समय घर्किँदै जानेछन् भन्ने कुराको यसभन्दा ठुलो उदाहरण केही पनि हुन सक्दैनन्। निर्वाचन आयोगका आयुक्तले पनि यी कुराहरू बताइसक्नु भएको छ। तोकिएको समयभित्र कानुनहरू नबनाइदिने हो भने निर्वाचनको न त वातावरण तयार हुन्छ, न त निर्वाचनको लागि निर्वाचन आयोग तयार हुन्छन्, न त आम जनता मुलुकको नेतृत्वप्रति विश्वस्त हुन सक्छन्। फेरि पनि हामी यी बहसहरूलाई जनताको तर्फबाट सरकारवालाहरूलाई घचघच्याउने, सरकारवालाहरूलाई देशको संविधान त संविधान कार्यान्वयनको लागि स्मरण गराउने हाम्रो दायित्व हामी बोध गरेका छौँ र यी प्रश्नहरू जनताका प्रश्नहरू जस्ताका त्यस्तै सरकारवालाहरूलाई सोधिरहेका छौँ। आज पनि यिनै विषयमा केन्द्रित हुनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता सांसद यज्ञ सुनवारजी, त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता गणेश गुरुङजी। दुवैजनालाई स्वागत गरेँ। सुरु गरौँ यज्ञजीबाट। तपाईँहरूले ठाडै संविधान संशोधनको प्रस्तावलाई अस्वीकार गर्नुभयो। जुन प्रस्ताव यहाँहरूलाई बुझाइयो वा जुन प्रस्तावको बारेमा यहाँहरूसँग छलफल गरियो, सो प्रस्ताव साँच्चीकै स्वीकार गर्न लायकको थिएनन् वा प्रमुख प्रतिपक्षी भएकै कारणले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई स्वीकार गर्नुभयो, गर्नु भएन?
पहिलो कुरा त हाम्रो पार्टीले संस्थागत रूपमा भन्दै आएको कुरा हो। संस्थागत निर्णय के हो, पार्टी केन्द्रीय कमिटीको स्थायी कमिटीको निर्णय के हो भने स्वाभाविक रूपमा हाम्रो संविधान जुन 2072 साल असोज 3 गते जारी भयो, यो संविधान गतिशील छ, यो संविधान रिजिड छैन, अर्थात् यो संविधान कठोर छैन। समयको मागसँगै जनताको आवाजसँगै यो संविधान गतिशील हुनुको कारणले, यो संविधान लचिलो हुनुको कारणले स्वाभाविक रूपमा संशोधनलाई यसले ठाडै अस्वीकार गर्दैन र स्वाभाविक रूपमा देश र जनताको माग, चाहना र परिस्थिति अनुसार कुनै पनि गतिशील संविधान गतिशील समाजमा त्यो संशोधन हुने आदि इत्यादि हुँदै जान्छ, हुँदै जान्छ।
अहिलेको मौजुदा पोलिटिक्सलाई, अहिलेको मौजुदा पोलिटिक्सलाई बुझ्दाखेरि, देशको आवश्यकतालाई बुझ्दाखेरि संविधान संशोधन नगरिकन तपाईँले भने जस्तै संविधानले चाहिँ संशोधनको बारेमा एउटा गतिशीलता, एउटा चाहिँ त्यसलाई चाहिँ काहीँ पनि छेकबार गरेको छैन, जतिखेर पनि गर्न सक्छन् भने।
त्यस कारणले म भन्दैछु, तपाईँको पहिलो प्रश्नकै म उत्तर दिइसकौँ। त्यस कारणले नेकपा एमाले निरपेक्ष रूपमा संविधान संशोधनको विरोधी होइन, यसको कमार फुलस्टप परिवर्तन हुनु हुँदैन भन्ने पक्षमा नेकपा एमाले छैन। र तर जे नाममा संशोधनको कुराहरू उठाइएको छ, जे नाममा यो चर्चा चलाइएको छ, के हो त संविधान संशोधन गर्नुको मुख्य औचित्य के हो? त्यो औचित्य प्रमाणित गर्नु पर्यो, त्यसको आवश्यकताका बारेमा बोध गराउनु पर्यो। र हामीले भन्यौँ वास्तवमा केही समस्याहरू थिए। हिजो क्षेत्र निर्धारणमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्दछ र स्वाभाविक रूपमा राज्यको हर तहमा, सबै तहहरूमा समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा त्यो राज्यले संवैधानिक व्यवस्था गर्नुपर्दछ भन्ने जुन दुईवटा मुख्य एजेन्डाहरू थिए, वास्तवमा त्यति बेला पनि हाम्रो पार्टी पङ्क्तिभित्र पनि छलफल बहस हुँदाखेरि यो कुरालाई कतै न कतै एड्रेस गर्नुपर्छ, यसलाई सम्बोधन गर्नुपर्दछ भन्ने हाम्रो निष्कर्ष थियो। यहाँलाई थाहा नै छ, हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो पूर्ववर्ती सरकारको कार्यकालमा यो औचित्यसहित यो संशोधन भयो।
तपाईँहरू औचित्य, यज्ञजी, तपाईँहरू संविधान संशोधनको औचित्य पुष्टि गर्नु पर्यो, औचित्यको खोजी गर्दै हुनुहुन्छ। योभन्दा अगाडिको सरकार संविधान संशोधन र सरकारवालाहरूलाई वा आन्दोलनरत सङ्घीय गठबन्धनका एजेन्डाहरूलाई सम्बोधन नगर्न सकेको कारणले नै ढलेको हो, यो कुरा प्रष्ट देखियो। अस्तिको यो कुरा चाहिँ झन् चाहिँ उहाँहरूले चाहिँ स्मरण पत्र दिन जाँदा चाहिँ त्यही कुराहरूलाई क्लियर गर्नु होइन।
होइन, म त्यता जान्न, म
तर सवाल के हो, अझ पनि तपाईँहरू चाहिँ औचित्य खोज्दै हुन्छ, के को औचित्य पुष्टि गर्ने? संविधान संशोधन नगरिकन, उहाँहरूको एजेन्डालाई सम्बोधन नगरिकन देश अगाडि बढ्न सक्दैन, योभन्दा ठुलो औचित्य पुष्टि के गर्ने?
त्यो त्यो सरकार
देशलाई अगाडि बढाउनको लागि संविधान संशोधन गर्नु पर्यो।
पूर्ववर्ती सरकार
हामीलाई अन्य कुराहरूलाई चाहिँ छोडिदिएर चाहिँ हामीले के कुरा गर्नु पर्यो भने देशलाई यथास्थितिबाट चाहिँ रोकेर देशलाई एक कदम अगाडि बढाउनलाई संविधान संशोधन गरेर उहाँहरूको विषयवस्तुलाई चाहिँ कति समेट्न सकिन्छ कति सकिँदैन, यो सवाल चाहिँ एउटा पाटो होला।
हो।
तर देशलाई अगाडि बढाउनको लागि संविधान संशोधन आवश्यक भइसक्यो भन्ने कुराको पुष्टि त हो नि, होइन र?
पहिलो कुरा संशोधन संशोधन संशोधन। कसलाई खुसी पार्न संशोधन? दिल्लीलाई खुसी पार्न संशोधन वा असन्तुष्ट दलहरूलाई खुसी पार्न संशोधन वा औचित्यताका आधारमा संशोधन? तपाईँले भन्नुभयो पूर्ववर्ती सरकार संविधान संशोधनमा रिजिड बसेर चाहिँ ढलो भन्नुभयो, म त भन्छु त्यस्तो होइन। त्यो कसैको त्रास र आशका कारण कतिपय अस्थिर र अवसरवादी चिन्तन बोकेका राजनीतिक दल र व्यक्तिका कारण त्यो सरकार ढलो, म यसो भन्छु।
मैले भने होइन, उपेन्द्र यादवजीले भन्नुभयो है।
त्यसमा छुट्टै बहस गरौँला, त्यसको छुट्टै पाटो होला, तर म यति मात्रै भन्न चाहन्छु कि संविधान संशोधन गर्नको कारण के के हो? यो आवश्यकता हो कि होइन? नेपाली जनताको चाहना हो कि होइन? समग्र नेपाली जनताको भावना हो कि होइन? 90% नेपाली जनताका प्रतिनिधिहरूले संविधान निर्माण प्रक्रियामा सामेल भएर 70 वर्ष लामो नेपाली जनताको अनवरत सङ्घर्ष पश्चात यो नेपाली जनतालाई प्राप्त एउटा उपहार हो। यो स्वाभाविक रूपमा यो रिजिड छैन, यो चाहिँ एकदम कठोर छैन, यसमा म सहमत छु। तर संशोधन किन गर्ने, त्यसको औचित्य, त्यसको कारण दुनियाँका अगाडि प्रश्न ल्याउनु पर्यो, प्रतिपक्षसँग छलफल चलाउनु पर्यो।
म यहाँलाई रोकेर म गणेशजी कहाँ आएँ। गणेशजी, मैले प्रश्न अब त्यसपछि गरिराख्नुपर्ने आवश्यकता ठानिनँ। अझ पनि तपाईँहरूले, तपाईँको पार्टीले उठाएको एजेन्डाहरू वा तपाईँहरूले भनिराख्नु भएको कुराहरू, संविधान संशोधनका मागहरू औचित्य पुष्टि नै नभइकन कसलाई खुसी पार्नको लागि हो? यज्ञजीले भने जस्तै तपाईँहरू आफूलाई खुसी पार्नको लागि हो वा दिल्लीलाई हो वा कसलाई हो? उत्तर दिनुहोस् न।
धन्यवाद। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संविधान चाहिँ 2072 असोज 3 गते जुन घोषणा भएको छ नेपालको संविधान भनेर, र यो संविधानको कसरी निर्माण भयो, सबै कुराको निर्माण मुलुक सङ्घीयतामा गइसकेपछि फर्मुला हुन्छ। र यो संविधान 2072 को चाहिँ नेपालको संविधान फर्मुला मिलेकै छैन, फर्मुलाको खिलाफमा छ। हिजो जेठ 25 गते चारवटा दलले सहमति गर्दा के भनेको थिए? राज्यको पुनर्संरचना र संविधान पहिचान र सामर्थ्यको आधारमा हुनेछ भनेको थिए। पहिलो संविधान सभा हेर्नुहोस्, दोस्रो संविधान सभा हेर्नुहोस्, त्यो एउटा नजिर बनिसकेको थियो कि मुलुक सङ्घीयतामा जाने भएपछि फर्मुला चाहिँ पहिचान र सामर्थ्य हो, मुख्य पहिचान हो र त्यो पछि हो सहायकमा सामर्थ्य हो। र यो बिना फर्मुला चाहिँ तपाईँले कुनै म्याथमेटिकली हिसाब गर्नुभयो भने फर्मुला बेगर मिसयुज गरेर तपाईँको हिसाब मिल्छ? त्यही भएको हो अहिलेको यो संविधान। यो संविधान त संशोधन मात्रै होइन कि पुनर्लेखन गर्न जरुरी छ। किनभने यो 1854मा श्री 3 महाराज जङ्गबहादुरले लागू गरेको मुलुकी ऐन र यो नस्लवादीहरूले बनाएको यो संविधान भन्छौँ हामी, कुनै अन्तर छैन। त्यसकारण यसलाई संशोधन मात्रै होइन, पुनर्लेखन गर्नुपर्छ यसलाई।
एकातिर तपाईँहरू दावी गरिरहनुहुन्छ फर्मुलामा आधारित भएनन्, तपाईँकै मित्रहरूले चाहिँ औचित्य पुष्टि नै गर्न सकिएनन्, दिल्लीलाई खुसी पार्नको लागि हो वा तपाईँहरूको एजेन्डालाई वा जनताको एजेन्डालाई साँच्चीकै सम्बोधन गर्नको लागि हो भनेर अझ पनि क्वेसन सोधिराख्नु भएको छ।
के उहाँलाई लाग्छ, मेरो भाइ नै हुनुहुन्छ होइन, के उहाँलाई लाग्छ यो संविधान अन्तरिम संविधानले जुन मर्निङ सोज the day भनेर 62 63को मुभमेन्ट र त्योभन्दा अगाडिको आन्दोलनहरू, क्रान्तिहरू जसले संस्थागत गरेनन् र यो संस्थागत, यो क्रान्तिलाई संस्थागत नगर्ने नै आजसम्म हामीले यस्तो चाहिँ फल भोगिराखेका छौँ। यसलाई संस्थागत गर्नको लागि विधि विधान कानुन बनाएर लानुपर्ने हो कि होइन? र त्यो अन्तरिम संविधान वर्ष 63को जुन संविधान थियो माघ 1 गते लागू भएको, त्यसले के छनकहरू देखाएको थियो र मधेसको मुभमेन्ट, आदिवासीको मुभमेन्टले त्यसलाई फेरि संशोधन बनाएर जुन अन्तरिम संविधान भएको थियो, अन्तरिम संविधान भनेको के हो भने अब तपाईँ यहाँबाट भक्तपुर जाँदै हुनुहुन्छ भने लाग्ने हो नि त भक्तपुरको बाटो। अब तपाईँ चाहिँ भक्तपुर जानु छ अनि पोखरातिर लागेर हुन्छ? अन्तरिम संविधान भन्दा यो पछाडि फर्केको छ कि छैन? पास्टेगामी छ कि छैन? हिजो अन्तरिम संविधानमा भएका कुराहरू अन्तरिम संविधान के हामीले गरे हौँ? यिनै दलका नेताहरूले गरे होइनन्? अनि त्यो संविधान अन्तरिम संविधानमा टेकेर जुन सङ्घीयतामा मुलुक गइसकेपछि त्यसरी जानुपर्ने के गएको छ? हिजै तपाईँको श्री 3 महाराज जङ्गबहादुरले चाहिँ गरे जस्तो 1 नम्बर 2 नम्बर पश्चिम 3 नम्बर पूर्व 1 नम्बर 2 नम्बर भनेर भन्थ्यो। आज पनि प्रदेश उहाँहरूले बनाएको 6वटा पछि बनाएको 7वटा प्रदेश यही हालत छ। कता गइरहेछ मुलुक?
हो, एक्ज्याक्टली। बहस कहाँनिर चाहिँ गएर चाहिँ बाजिदो रहेछ भने नि एकेजी, तपाईँहरू दुईजनै आदिवासी जनजातिबाट हुनुहुन्छ, गणेशजीको कुरालाई मैले विश्वास गर्ने कि तपाईँको कुरालाई विश्वास गर्ने? तपाईँ भन्दै हुनुहुन्छ यो संविधान 90% चाहिँ सहमतिमा 90%ले हस्ताक्षर गरेको हो, एकदमै चाहिँ परिवर्तनकामी हो, यो संविधानले सबै जात जाति वर्ग धर्म लिङ्गका व्यक्तिहरूलाई अधिकार दिएको अवस्था हो, यो अपरिवर्तनीय छैन।
होइन,
तर तपाईँकै छेउमा तपाईँको दाइ नै पर्नु हुँदो रहेछ ले यो संविधान श्री 3 सरकारले बनायो भन्दा पनि पश्चगामी देख्नुभयो त?
गणेश दाईको भनाइलाई पनि स्वीकार मतलब मान्नुपर्छ भन्ने तपाईँलाई भएन, मेरो भनाइ मान्नुपर्छ भन्ने पनि भएन।
मैले मानिनँ दुईजनालाई कोही कुराले मैले चाहिँ भने
म यति मात्र भन्छु, सत्य कुरालाई र तथ्य कुरालाई मान्ने, सत्य कुरा र तथ्य कुरालाई मान्ने।
हो, मैले चाहिँ त्यही सत्य खोतल्न खोजेको।
म भन्न चाहन्छु कैयन कुराहरू यो संविधानमा छुटेका होलान्, म त्यो स्वीकार गर्छु, किनकि कुनै एक पार्टीसँग 2/3 बहुमत थिएन, यो तपाईँलाई थाहा छ। यो संविधान 2072मा एमालेका केही कुरा छन्, काङ्ग्रेसका केही कुरा छन्, माओवादीका केही कुरा छन्, सङ्घीय समाजवादीका केही कुरा होलान्, मधेसवादीका केही कुरा होलान्। किन यसो भयो? किन यसो भयो भने यो संविधान शक्ति सन्तुलनको दृष्टिकोणले तत्कालको अवस्थामा एउटा सम्झौताको दस्तावेज हो, राजनीतिक दस्तावेज हो। यस कुरालाई हामीले भुल्नुहुन्न।
जनताको दस्तावेज हुनुपर्छ, संविधान भनेको जनताको दस्तावेज हुनुपर्छ भनिन्छ, नेताको दस्तावेज वा पार्टीको दस्तावेज चाहिँ हुनु हुँदैन है।
म जनताको दस्तावेज म भन्छु, म यही जो जोड्दैछु म जनता एकदम होइन, नेता पार्टीको दस्तावेज होइन हो। पार्टीलाई मल्टिपार्टी सिस्टममा, दलीय व्यवस्था, बहुदलीय व्यवस्थामा जनताले पार्टीलाई जुन हैसियत दिएका हुन्छन्, जुन आकार दिएका हुन्छन्, त्यो पार्टीहरू मार्फत जनताका कुराहरू अभिव्यक्त हुने हुन्। त्यस कारणले यो 90% जनताका प्रतिनिधिहरू बसेर बनाएको संविधान हो। त्यो प्रतिनिधिहरूले एकदम अहोरात्र खटेर छलफल गरेर बहस गरेर ल्याएको एउटा जनताको दस्तावेज हो, जनताको एउटा उपहार हो। म यति मात्रै भन्न चाहन्छु। तर यसमा सबै कुरा छन् त भन्दाखेरि छैनन्। मैले किन भनेको भने एउटा पार्टीसँग एमाले भनेको जस्तो सबै कुरा छैन, माओवादीले भने जस्तो सबै कुरा छैन, काङ्ग्रेसले भने जस्तो सबै कुरा छैन। जनताले के भने भने सहमति गरेर संविधान बनाऊ र हामीलाई छिटो संविधान देऊ र मुलुकलाई अग्रगतितर्फ।
त्यही त सहमति गरेर ल्याउनु भने मुलुकमा तपाईँहरूले संविधान ल्याउँदा चाहिँ एकातर्फ दीपावली मनाइयो, अर्कोतर्फ चाहिँ ब्ल्याक आउट गर्यो, जनतालाई त डिभाइड त त्यही दिनदेखि गर्नुभयो तपाईँहरूले।
म सकौँ अनन्तजी, एकदम यस एकदम एकदम एकदम
आजको दिनसम्म जनताले त्यही खोज्या के हो भने यो हाम्रो असन्तुष्टि हो, यो संविधानलाई हामीले चाहिँ पुरै चाहिँ च्यातेर फालेका छैनौँ, कम्तीमा अझ पनि हाम्रो कुरालाई समेट्नुहोस्, हामी यो संविधानलाई मान्न तयार छौँ भनिराखेका छन् नि।
होइन, असन्तुष्टि मैले भने हुँदा बस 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 बस, म त्यहीँ आउँदैछु,
तर तपाईँहरू त सिधै चाहिँ के भन्दै हुनुहुन्छ भने यो संविधानलाई तत्काल चाहिँ संशोधन गर्न सकिँदैन, हामी यसमा चाहिँ सहमत छैनौँ भनिराख्नु भएको छ।
म यहीँ आउँदैछु। तपाईँले भन्नुभयो, तपाईँले उठाउनुभयो कुराहरू वास्तवमा हो। यस कारणले केही कुराहरू, सबै कुराहरू सबैका छैनन्, म त्यो कुरासँग मान्छु। तर एउटा कुरा मैले अघि भने, गणेश दाईको कुरालाई पनि मेरो कुरालाई पनि तपाईँले मान्नै पर्छ भन्ने छैन, तर तथ्य र सत्यलाई मान्नुपर्दछ, त्यो सही कुरालाई मान्नुपर्दछ। यो संविधानले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको छ, यो संविधानले लोकतन्त्रलाई संस्थागत गरेको छ, यो संविधानले धर्मनिरपेक्षतालाई संस्थागत गरेको छ, यो संविधानले सङ्घीयतालाई संस्थागत गरेको छ, यो संविधानले सबभन्दालाई म भनौँ,
उहाँले तपाईँलाई अर्को पनि प्रश्न गर्नुभएको छ, सँगै सँगै भन्नुभयो अन्तरिम संविधान भन्दा प्रोग्रेसिभ संविधान हो र अहिलेको मौजुदा संविधान त्योभन्दा पछाडि फर्केको हो वा त्योभन्दा अगाडि गएको?
म भन्दैछु एकदम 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 एक म यति भन्न चाहन्छु,
तपाईँकै छेउमा हुनुहुन्छ गणेशजीले तपाईँले प्रश्न गर्नुभयो, त्यसो हो भने अन्तरिम संविधानमा दिइएको अधिकारहरूलाई पनि कटौती गरेर किन ल्याइयो?
छुटेका कुराहरूलाई पछिल्लो दिनमा संशोधन गरियो र भनियो कि सबै जनताहरू राज्यका, खास गरी सबै धर्म समुदायका मान्छेहरूको राजनीतिक पहुँच हुने ठाउँहरूमा र नीति निर्माणहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्दछ भनेर त्यसलाई पनि संशोधन गरिएको छ। जनजातिको हकमा, जनजाति सम्बन्धी निश्चय नै कतिपय कुरामा हाम्रो देशमा जाति, म एउटा कुरासँग सहमत छु, जातीय विभेदहरू हिजोको सामन्ती राज्य व्यवस्थाका उपजका कारण जातीय विभेद थिए, क्षेत्रीय विभेद थिए, लैङ्गिक विभेद थिए, होइन, सामाजिक विभेदहरू थिए, विभिन्न खालका विभेदहरू थिए कि
समावेशी समानुपातिकको अर्थ के हो भने नि यज्ञजी एमाले पार्टीको अध्यक्ष हुँदैमा त्यो समावेशी हुन सक्दैन।
त्यो त एउटा चाहिँ
तपाईँ रिप्रेजेन्टेटिभ हुन सक्नुहोला, तपाईँलाई लाग्छ मैले देशको कुरा नगरौँ, एमाले समावेशी पार्टी हो भन्न सक्नुहुन्छ?
नेकपा एमाले भएका,
तपाईँको पार्टीको केन्द्रीय समितिको बनौट हेर्दा त्यो पार्टी असमावेशी पार्टी हो भनेर बच्चाले पनि भन्छ।
तर नेकपा एमाले नै यस्तो पार्टी हो कि सबैलाई प्रतिनिधित्व गराएर यो समानुपातिक र समावेशी चरित्रलाई अब एकैचोटि सबै पार्टीहरूमा सबै राज्यमा लागू हुँदैन,
समावेशी समानुपातिक भन्ने देखाउने दाँत त हुँदै होइन।
हुँदै होइन। तर
देखाउने कुरा के हो भने समानुपातिक समावेशी भनेको अनुभूति गर्ने एउटा मेकानिजम हो।
एकदम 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 तर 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 म
जनतालाई त्यो अनुभूति गराउन सक्ने कि नसक्ने तपाईँमा डिपेन्ड गर्छ।
यति पनि भन्छु, म अझै पनि एमालेभित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र, अरू पार्टीहरूभित्र पनि समस्याहरू होलान्, तर तर
सबैमा छन्। म त भन्छु देशका अहिलेका एकजना विश्लेषकको कुरालाई मैले साप्टे लिएर भने नेपालका राजनीतिक दलहरू अझ पनि राष्ट्रिय स्तरको पार्टी बनिसकेको छैन।
तर हो तर तर नेपालको सन्दर्भमा समावेशी र समानुपातिक प्रतिनिधित्वलाई केन्द्र भागमा राखेर यो एउटा जिम्मेवार पार्टीले सम्बोधन गर्दै जानुपर्दछ भनेर अभ्यास गर्ने हाम्रो पार्टीको आठौँ महाधिवेशन जुन बुटवलमा भएको थियो, अभ्यास गर्ने पहिलो पार्टी एमाले हो, एमाले हो।
तपाईँलाई फेरि ठाडै सोधेँ मैले, तपाईँ त्यसो भए भनिदिनुहोस्, यदि उहाँहरूले ल्याउनु भएको प्रस्ताव ठिक छैन भने के के ठिक हुन सक्छ त्यो भनिदिनुहोस् न त।
तर यसमा पनि अपुग होला। यस्तो यस्तो त्यो त उहाँहरूले प्रमाणित गर्ने कुरा हो। म भन्न चाहन्छु, आज जे कुरा उठाइएको छ, हामीले भन्यौँ राज्यको पुनर्संरचना गरिरहँदाखेरि, सङ्घीयतामा गइरहँदाखेरि हाम्रो नेपालको विशिष्ट परिवेशलाई हामीले ख्याल गर्नुपर्दछ।
उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
हामीले भन्यौँ होइन, यसो यसो
उहाँहरू पनि आदिवासी जनजातिको एउटा तबकाको नेतृत्व गर्नुभयो होला, तपाईँ पनि गरिराख्नु भएको छ।
मैले अघि भने
उहाँहरूसँग पनि केही जनता त होलान्, उहाँहरूको चाहिँ समाजलाई सम्बोधन गर्ने दायित्व एमालेको हो कि होइन?
म जनजातिको एउटा पुत्र वा जनजाति कम्युनिटीमा जन्मिएको हुर्किएको एउटा व्यक्तिको नाताले मात्र होइन, म त भन्छु कि जनजातिको मुद्दा जनजातिले मात्रै उठाउने होइन, महिलाको मुद्दा महिलाले मात्रै उठाउने होइन, मधेसीको मुद्दा मधेसीले मात्रै उठाउने होइन। जबसम्म त्यो पार्टी जसले समग्र क्षेत्रको जनताको प्रतिनिधित्व गर्न सक्दैन तबसम्म त्यो पार्टी राष्ट्रिय पार्टी सबैको पार्टी हुन सक्दैन, पार्टी हुन सक्दैन।
त्यसो भए किन उहाँहरूको मागको सम्बोधन गर्ने? त्यसो भए सबैको पार्टी किन नबनेको एमाले?
हो, म भन्न चाहन्छु नेकपा एमाले मात्र होइन, यो संविधानमा के के असन्तुष्टिहरू होलान् म मान्छु, तर जनजातिको मुद्दाको बारेमा यसले ध्यान पुर्याएको छ कि छैन भन्दाखेरि यसले हिजो जनजातिहरूले भने आम जनजातिहरूको एउटा भनाइ थियो कि धर्मनिरपेक्ष राष्ट्र हुनुपर्दछ, त्यसका लागि हामी लड्यौँ, यहाँ त्यहाँभित्र लड्यौँ, हाम्रो पार्टी लड्यो। र सँगसँगै म जोड्न चाहन्छु कि जनजातिहरूको एउटा विशिष्ट समस्याहरू पनि होलान्, त्यसको बारेमा अध्ययन गर्नका लागि एउटा आयोग निर्माण गरिएको छ, हैन, आयोग निर्माण गरिएको छ।
तर पहिचानलाई त उहाँहरूले चाहिँ लत्याइदिनु भयो नि त।
म भन्छु होइन, पहिचान
उहाँहरूले त भन्नुभयो तपाईँहरू जनजातिको लागि लड्नुभयो, जनजातिको चाहिँ पहिचानलाई चाहिँ
जनित राज्य पुनर्संरचना गर्दा प्रदेशको नाम राख्दाखेरि पहिचान जनित नाम राख्ने कि भौगोलिक वा ऐतिहासिक ढङ्गले केही साझा नामाकरणहरू गर्ने भन्ने कुरा छलफल उठ्यो। यो कुरालाई अहिलेको दस्तावेजले, अहिलेको संविधानले बन्देज लागेको छैन। तपाईँलाई थाहा छ, तपाईँलाई भोलि बहुमत प्राप्त गरेर प्रदेश सभामा तपाईँले नाम राख्न सक्नुहुन्छ।
गणेशजी हो, म यहाँलाई रोकेँ, यहीँनिर रोकेँ, यकिनजी तपाईँलाई मैले रोकेँ, मैले तपाईँलाई रोकेँ। गणेशजी म गणेशजी तपाईँ कहाँ तर्क कहाँनिर म लगेर जोडेँ भने आफै आफैमा विवादित छन्। साँच्चीकै एउटा तब्काले आदिवासी जनजाति होस्, मधेसी होस्, दलित होस्, महिला होस्, सबैमा एउटा तब्काले के वकालत गरेको देखिन्छ भने होइन आदिवासी जनजातिलाई यो संविधानले धेरै अधिकार दिएको छ, एउटा तब्काले भनिरहेको अवस्था छ। होइन हामी त यो संविधानमा हाम्रो अनुहार नै भेटेनौँ। अब यस्तो अवस्थामा आफै आफैभित्रको तर्क कुतर्क र बेतर्कहरूले त नपुगिँदो रहेछ नि त ठाउँमा। तपाईँले भने जस्तै भक्तपुर जाने हो भने भक्तपुरकै बाटो जानुपर्छ, त्यसको लागि पोखराको बाटो गएर चाहिँ पुगिँदैन।
ठिक छ तपाईँको। अब यो संविधानले प्रत्यक्ष रूपमा कसैलाई केही दिने कुरा होइन। यो संविधान भनेको के हुनुपर्छ भनेदेखि सबैले अपनत्व ग्रहण गर्न सक्ने र मेरो पछाडि कानुन छ, संविधान छ भन्ने आशावादी हुनुपर्छ।
साध्य त हुँदै
त्यो आशा तपाईँले दलितको त्यहाँ आशा देखिया छ, आदिवासीको देखिया छ, पछाडि क्षेत्रको देखिया छ, महिलाको देखिया छ, कसैले पनि यो संविधानमा आशा देखिया छैन। हामीले चाहिँ हामीलाई यो ल्याऊ, राज्यको उपस्थिति हाम्रो हुनुपर्छ, यो भाग दिनु पर्यो, हामीलाई यो बनाउनु पर्यो भने होइन। अपनत्व ग्रहण गर्न सक्ने र आशा पलाउने, मेरो पछाडि राज्य छ, कानुन छ, संविधान छ भनेर ढुक्क हुने खालको चाहिँ आशा हुन पर्यो पब्लिकलाई। के तपाईँ खुलेर भन्न सक्नुहुन्छ? यसमा आशा राख्न सक्नुहुन्छ मधेसले? आदिवासीले के आशा राख्ने ठाउँ छ? यहाँ भाइले भन्नुभयो धर्मनिरपेक्षताको कुराहरू होइन, यो संविधानमा अहिले भयो। कहाँनिर छ धर्मनिरपेक्षता कुरा अहिले यहाँ? धर्मनिरपेक्षता भनेको सनातन धर्म हो भनेर लेखेको छ। सनातनको अर्थ के हो? के यहाँ आदिवासी जनजातिको सनातनको कुरा हो? नेवाको सनातनको कुरा त्यहाँ छ? के चाहिँ तपाईँको मधेसको सनातनको कुरा छ त्यहाँ स्वीकार्य छ? किराँतको सनातनको कुरा स्वीकार्य छ? सनातन भनेको त्यो हो, भारतवर्षमा हिन्दू धर्मको संरक्षण सम्वर्धन भनेको सनातन भनेर भनेको छ। अब हामी फेरि धर्मनिरपेक्षता यो मुलुकले दिएको छ, संविधानले दिएछ भनेर भन्नु? सनातन किन लेखियो? सनातनको धर्मनिरपेक्षताको अभिव्यक्ति किन गरियो? उहाँहरूलाई त चाहिँ यहाँ लानु पर्ने चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल कोर्टमा लाएर यसको अर्थ के हो भनेर चाहिँ नेपालको संविधान सनातनको अर्थ के हुन्छ भनेर चाहिँ यहाँ हामी चाहिँ उजुर गर्नेवाला छौँ। अब अनि फेरि धर्मनिरपेक्षता भयो, सबैलाई समान भयो, राष्ट्रको धर्म हुँदैन भन्ने फेरि। त्यसकारण म भन्दैछु यो संविधान बिना फर्मुला, जो फर्मुला हुनुपर्ने, लगाउनु पर्ने फर्मुला नलगाएसम्म मिल्दैन। संशोधनको कुरा उठिरहेको छ, द्वन्द्व भइरहेको छ, विद्रोह भइरहेको छ, आवाज उठिरहेको छ। त्यसकारण फर्मुलामा जाउँ न।
16-17 महिना भइसक्यो संविधान आएको, अझसम्म पनि औचित्य पुष्टि नै गर्न सक्नु भएको छैन। के के कुरामा तपाईँहरूले के के खोज्नु भएको हो त्यो कुरा पनि ल्याउन सक्नु भएको छैन।
किन ल्याएको छैनौँ हामीले?
खालि चाहिँ भनिराख्नु भएको छ संशोधन गर्नु पर्यो, हामीले भने जस्तो हुनु पर्यो, 12 बुँदे 11 बुँदे अनुसार हुनु पर्यो, 26 बुँदे अनुसार हुनु पर्यो, मधेसी आदिवासी जनजातिको एजेन्डालाई सम्बोधन गर्नु पर्यो भन्नुहुन्छ।
त्यो 26 बुँदे, 11 बुँदे, 16 बुँदे, 8 बुँदे हामीले भने हो, राज्यसँग चाहिँ गरेको नेगोसिएसन हो त्यो। यो बुँदाहरूमा गर्ने भनेर राज्यले पटक पटक गिरिजा बाबुदेखि लिएर शेरबहादुरदेखि लिएर माधव नेपाल, केपी ओली सबैसँग गरिरहेको छ नि। अनि कहाँनिर लागू हो? तपाईँलाई एउटा कुरा जानकारी गराउँ, हामी 7 सालमा प्रजातन्त्र दिवस भनेर अझै पनि फागुन 7 गते मनाउँदैछौँ, तर त्यो प्रजातन्त्र हाम्रो लागि थिएन। 104 वर्षसम्म जकडेर शासन चलाएको राणा र शाहहरूको बिचको चाहिँ सम्झौता थियो। 47को पनि तपाईँको राजा वीरेन्द्र र दलहरूको केही उच्चल उपल्लोका चाहिँ व्यक्तिहरूको चाहिँ साँठगाँठ थियो। त्यसै गरी संस्थागत गरेन। मुलुकलाई संस्थागत नगर्दाखेरि फाइदा हुँदो रहेछ, केही समुदायलाई, केही व्यक्तिलाई फाइदा हुँदो रहेछ र संस्थागत गर्न चाहेको छैन। हामीसँगै चाहिँ तपाईँको डेमोक्रेसी भएको 47को चाइना, भारत, 49को चाहिँ चाइना कहाँ पुगिसक्यो आज? संस्थागत गर्यो, विधि विधान गर्यो, कानुन बनायो। आज हामी फेरि त्यही क्रान्तिलाई संस्थागत गर्ने भनिराखेका छौँ। कि यो संविधान सबैको अनुहार देखिन्छ यहाँ? संविधान भनेको कस्तो हुनु पर्यो? प्रश्न एउटा ऐनामा जसको पनि अनुहार देखिने, जस्ताको तस्तै देखिने, त्यो खालको चाहिँ संविधान खोज्या हो हामीले। त्यहाँ के हामीले आदिवासीलाई मात्रै चाहिँ खोज्या हो? त्यहाँ दलितहरूको, पिछडे क्षेत्रको, आर्यहरूको, खसहरूको सबैको चाहिँ तपाईँको अनुहार, सबैको संस्कार संस्कृति, सबैको चाहिँ सभ्यता, सबैको इतिहास, सबैको साझा फुलबारी हो। फुलबारीमा एउटै मात्रै फुल फुलेर फुलबारी राम्रो हुँदैन। सबै किसिमको विभिन्न किसिमका फुलहरू फुल्यो भने तब न फुलबारी। हामीले त्यस्तो फुलबारी यो राष्ट्रलाई चाहेको हो र यो संविधानमा यी कुराहरू कुनै पनि छैन। मैले अघि नै भने।
हो, मलाई यो सँगै सोध्नै मन लाग्यो, यज्ञजी तपाईँहरू सिग्नेचर गर्नुभएको रहेछ, सुनौलो अक्षरमा सिग्नेचर गर्नुभएको रहेछ, तपाईँलाई लाग्दैन यो संविधानको भविष्य पनि धेरै लामो छैन? दुःखका साथ भन्नु परिरहेको छ, किनभने नेपालको संविधानहरूको चाहिँ इतिहास पल्टाएर हेर्दाखेरि 10 देखि 15 वर्षभित्रसम्म चलेको देखिँदैन र यो जुन तर्क, जुन शैली, जुन व्यवहार र जुन अवस्थामा संविधान ल्याइयो, आधा मुलुक अँध्यारो, आधा मुलुकमा दीपावली, यसले चाहिँ ठाडै जनतालाई अझ पनि यो संविधान मेरो हो, यो संविधानमा मेरो अनुहार छ, मेरो अधिकार छ भनेर अपनत्व नलिसकेको अवस्थामा यो संविधानको भविष्य त डे वानदेखि उठाउने बेला भइसक्यो।
म आधा मुलुक अँध्यारो आधा मुलुक उज्यालो भनेर भन्ने भनाइप्रति नै म असहमति छु। सिङ्गो मुलुक उज्यालो, यो संविधान जारी भएको बखत सिङ्गो मुलुक उज्यालो हो, उज्यालो छ। किन उज्यालो छ, किन उज्यालो हो भयो र किन यसको सुनौलो भविष्य छ यो संविधानको भन्नुहुन्छ भने म पहिला तपाईँले तपाईँ भ्रममा पर्नु भएकोले म भन्न चाहन्छु आधा आधा म तपाईँको क्वेसन, तपाईँ पत्रकार भएकोले तपाईँले सोधेपछि मैले उत्तर दिनु पर्यो, तपाईँ आफै क्वेसन आफै उत्तर दिनु भएन।
हो त मलाई बुझाउनु परेन, जनताले बुझ्दैनन् यज्ञजी, जनताले बुझ्दैनन्। तपाईँहरूले चाहिँ गरिरहँदा हामी भ्रममा होइनौँ, हामीसँग फुटेज थियो, जे जस्तो तरिकाले जे जस्तो गरे पनि हामीले के बुझ्यौँ भने काठमाडौँ उपत्यका लगायतकामा प्लिज प्लिज होइन होइन, म त उत्तर लिने हो।
म भन्न चाहन्छु किन यो मैले भनिरहेको छु भन्नुहुन्छ भने तपाईँ मधेसलाई हेरेर मधेसमा आधा अँधेरो हो भन्ने कोणबाट कुरा गर्नुहुन्छ भने मैले पहिला पनि त एउटा कार्यक्रममा मैले डाटा प्रस्तुत गरेको थिएँ। मधेसमा जति सिटहरू थिए नेपाली काङ्ग्रेसले 52 सिट जित्यो, यो कुरा यो तथ्यलाई मान्नुहुन्छ तपाईँ।
हो
नेकपा एमाले 38 सिट जित्यो, नेकपा माओवादी तत्कालीन एकीकृत नेकपा माओवादीले 12 सिट जित्यो, मधेसवादीले 11 सिट जिते, मधेस केन्द्रित दलहरूले 11 सिट जिते र स्वतन्त्र दुईटा।
जित्यो।
अब तपाईँ यो संविधान जारी भएको बखत काङ्ग्रेसको 52, एमालेको 38, माओवादीको 11 ले जो त्यो प्रतिनिधित्वले के जनाउँछ? मधेसका 75% भन्दा बढ्ता जनताहरूले विश्वास गरेर यी दलहरूलाई भोट दिए, यिनलाई भोट दिए, यिनलाई भोट दिए।
किन कुरेर बसिराख्या भने त्यसो भए किन कुरेर बसिराख्या?
म भन्छु
संविधान कार्यान्वयन गर्नको लागि, निर्वाचनको लागि किन चाहिँ नाटक गर्यो?
भोट दिए, भोट दिए
उहाँहरूसँग वार्ता किन गरिराख्नु भएको छ? नेगोसिएसन गर्नुपर्ने आवश्यक छ। यदि तपाईँहरूले जनताले मतदान गरेको तीन ठुला दलले गरेर यो देशमा जे पनि हुन्छ भने मलाई लाग्छ आजैको दिनबाट तपाईँहरूले डिक्लेयर गर्न सक्नुपर्छ, मधेसवादी दलहरूसँग वार्ता गर्नु हुँदैन, यिनीहरूसँग जनमत छैन, यिनीहरू दुई चार चाहिँ सडकका टुटे फुटेका दलहरू हुन् भन्न सक्नु पर्यो।
होइन, म भन्छु तिन होइन, तपाईँ
तपाईँहरूले जनतालाई, जनताको पक्षबाट सोध्नुपर्छ।
यस
मैले तपाईँले भन्न सक्नु पर्यो, तपाईँका ठुला दलहरूले भन्न सक्नु पर्यो।
अनन्तजी, म अनन्तजी आन्दोलनकारी हो कि पत्रकार हो, म कुरा बुझिनँ।
होइन, मैले जनताको तर्फबाट सोध्न पाउनुपर्छ होइन, किनभने तपाईँहरू जनमत नभएका व्यक्तिसँग त हामी पनि कुरा गर्दैनौँ।
म भन्छु, म ठिक छ, ठिक छ, म त्यो कुरासँग सहमत म
दुई चारवटा जनमत भएका व्यक्तिसँग के कुरा गर्ने भन्ने?
ठिक छ, ठिक छ, हो यो कुरा ठिक छ, ठिक छ, ठिक छ,
लोकतन्त्रमा त बहुमतको ठुलो अर्थ हुन्छ नि। अमेरिकामा निर्वाचनमा चाहिँ त्यत्रो मत ल्याए ट्रम्पले, जित्या छन्, सडकमा हल्ला गरिराखेका छन्, तर पनि ऊ चाहिँ राष्ट्रपति बन्छन्।
एकदम एकदम। म यति भन्छु, म तपाईँ
तपाईँहरूसँग जनमत छन्, तपाईँहरूसँग के अरे तपाईँहरूसँग बहुमत छन् भने संविधान कार्यान्वयनको लागि अगाडि बढ्नु पर्यो। अब आम जनताले खोजेको त्यो पनि त हो नि।
यही कुरा गर्दैछु मैले अनन्तजी, यही कुरा म जोड्दैछु। यो कुरा जोड्दाखेरि म के जोड्न चाहन्छु भने यति धेरै प्रतिनिधिहरूले पनि त्यो संविधान निर्माणमा हामी सबैले सही गऱ्यौँ। आज काङ्ग्रेसका साथीहरू के भन्नुहुन्छ म त्यतातिर जान्न, आज माओवादीका साथीहरू के भन्नुहुन्छ त्यतातिर जान्न, तर हिजो यो संविधान संसारको लोकतान्त्रिक संविधानमध्ये यो सही छ, लोकतान्त्रिक संविधान छ। संसारको यो जनताको भावना र समानुपातिक समावेशी जस्ता मुद्दाहरूलाई प्रतिनिधित्व गर्ने हिसाबले यो संविधान अनुपम छ। अर्थात् यो संविधानले त्यो भावनालाई समेटेको छ भन्ने कोणबाट नै हामीले व्याख्या गऱ्यौँ। एमाले भन्दा काङ्ग्रेसले धेरै व्याख्या गर्यो होला, काङ्ग्रेसले भन्दा माओवादीले धेरै व्याख्या गर्यो होला, म त्यतातिर जान्न। तर हिजो यो जारी गरिरहँदा, यी सबै कुराहरू जारी गरिरहँदा सिङ्गो मुलुक किन उज्यालो थियो, सिङ्गो मुलुक किन हाँसेको थियो भन्ने तर्क गर्नुहुन्छ भने सबभन्दा यो संविधानले कसैलाई शक्तिशाली बनाएको छ भने त्यो जनतालाई शक्तिशाली बनाएको छ। मैले अघि भने सम्पूर्ण कुरा मैले भने जस्तो भएन होला, गणेश दाईले भने जस्तो भएन होला, तपाईँले भने जस्तो भएन होला, यो कुरा म सहमत छु। किनकि यो जनताका प्रतिनिधिहरूले व्यापक बहस गरेर हाललाई यो संविधान आजको दिनमा सबभन्दा प्रगतिशील छ, सबभन्दा उत्कृष्ट छ, सबभन्दा लोकतान्त्रिक छ, सबभन्दा समावेशी छ भन्ने कोणबाट महसुसीका साथ यो संविधान जारी भएको भोलि म भन्न चाहन्छु। त्यसैले मैले अघि भनिरहेको छु कि यो संविधानले सबभन्दा जनतालाई शक्तिशाली बनाएको छ भनेर कुन अर्थमा भनिरहेको छु भने तपाईँले भोलि जनताका यी एजेन्डाहरूलाई लिएर तपाईँ भोलि चुनावी प्रतिस्पर्धामा जानुभयो, दुई तिहाई ल्याउनु भयो भने सजिलै तपाईँले संविधानका धारा र उपधाराहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। अघिको कुरा म जोड्न चाहन्छु, आज हो औचित्यताका आधारमा संविधान संशोधन हुन्छ, आज पनि संशोधन हुन सक्छ, त्यो म मान्छु। परिस्थितिले, आजको यहाँको वस्तुगत परिस्थितिले त्यो कुरालाई स्वीकार्छ भने त्यो संशोधन हुन्छ। तर कुन बेला त्यसको औचित्यता पुष्टि गर्नु पर्यो। औचित्यता पुष्टि गर्नु भनेको के हो? आज हामीले भन्यौँ केही केही पदहरूमा संवेदनशील राष्ट्रिय सुरक्षासँग, राष्ट्रको प्रतिनिधित्वसँग जोडिएका विषयहरूमा अङ्गीकृत नागरिकतावालाहरूलाई त्यस ठाउँमा पुर्याउनुहुन्न भन्ने निष्कर्ष निस्क्यो। के यो निष्कर्ष सही थियो वा गलत थियो, त्यो त्यसबारेमा छलफल गर्दा हामीले आज भनिरहेका छौँ 3 करोड नेपाली जनताहरू अयोग्य छन्, त्यस कारणले कोही योग्य व्यक्तिहरू अङ्गीकृतवालाहरूलाई चाहिँ त्यस ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा के सही हुनसक्छ? त्यही नजिकको भारतमा हामीले देख्यौँ, सोनिया गान्धीको कङ्ग्रेस अहिले शानदार बहुमत लियो। सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउने बेलामा आजको ruling party BJP, Bharatiya Janata party र त्यसको नेतृत्व अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदी लगायतहरूले ठुलो विरोध गर्नुभयो। सोनिया गान्धी इटलीमा जन्मिएको एउटा नारी भएको कारणले त्यहाँको प्रधानमन्त्री हुनेबाट रोकियो। भने नागरिकताको जहाँसम्म कुरा छ त्यो आफैमा संवेदनशील छ। त्यही दिल्लीको कुरा गर्नुहुन्छ भने त्यहाँ अङ्गीकृत नागरिकता ल्याउनका लागि करिब 7 वर्ष कुर्नुपर्छ, तर यहाँ बिहे गरेको 7 दिनभित्र अङ्गीकृत नागरिकता प्राप्त गर्ने अवस्था छ। यो कुरा त्यस कोणबाट पनि हेर्नुहुन्छ भने यो संविधान वास्तवमा जनताका कुराहरूलाई बढ्तै हितलाई ख्यालमा राखेर यो संविधान बनेको छ।
तपाईँहरू यो भनिरहँदा तपाईँकै छेउमा बसेका साथीहरूलाई चाहिँ कन्भिन्स गर्न चाहिँ नसक्नु पनि तपाईँहरूको कमजोरी हो नि।
अनि यस्तो छ, कतिपय मान्छेहरू साँच्चै निधाएको छ भने यसो कोट्याउँदा बिउजन्छन्, कतिपय मान्छेहरू निधाए जस्तो बहाना गर्छन् भने त्यति बेला चाहिँ बुझाउन गाह्रो हुन्छ। म यो गणेश दाईलाई भनेको होइन, गणेश दाई हामी हिजो एउटै स्कुलबाट आएका हौँ र म आग्रह गर्न चाहन्छु
गणेशजी, होइन होइन, म बुझेँ। गणेशजी, गणेशजी, यो तर्क के भयो भने अब लोकतन्त्रमा जनताको मत सबैभन्दा ठुलो हुन्छ, जनताले मत देखाउने भनेको निर्वाचनको माध्यमबाट हो। उहाँले भने जस्तै उहाँहरूले संविधानमा 90% को चाहिँ हस्ताक्षर भएको सबैभन्दा राम्रो।
भोलि परिवर्तन गर्न सकिन्छ। होइन, आजको 90% मात्रै छैन अनन्तजी, मैले भोलि 90% लिएर सजिलै त्यसमा संशोधन पनि गर्न सकिन्छ। आजको रुलिङ पार्टीहरू, आजका मेजर पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादीहरूले साँच्चै जनताको एजेन्डा बोकेका रहेनछन् भने त भोलि जनताले सखा पारिदिन्छ नि। जनताको आवाज लिएर जाने नयाँ साथीहरूले भोलि संशोधन गर्न सक्नुहुन्छ नि।
गणेशजी उत्तर दिनुहोस् न। गणेशजी, मसँग मैले सोध्नुभन्दा नि उत्तर दिनुहोस् न प्लिज।
अब उहाँले भन्नुभयो अब जनमत हाम्रो पक्षमा छ, 90%ले चाहिँ संविधान बनाएको कुरा, देशमा उज्यालो भएको कुरा यो राख्नुभयो उहाँले। एउटा कुरा ख्याल राख्नु किन पर्यो भने जनमत र जनअभिमत हुन्छ, दुईवटा मत हुन्छ। 2043 सालमा राजा महेन्द्र वीरेन्द्रले चुनाव गराएको थियो, 5 जना मात्रै त्यहाँ चाहिँ जनपक्षीय उम्मेदवारहरू थिए। कति पर्सेन्ट थियो त्यहाँ? 95% भन्दा बढी, 99% चाहिँ पक्षमा थियो। तर के भयो 46 सालमा गयो नि। जनमत भन्दा जनअभिमत, उहाँहरूलाई जनमत किन दिएको हुनसक्छ भने यो सङ्क्रमणकाल लम्बियो, 7 सालदेखि आजसम्म पनि सङ्क्रमणकाल छ। यो विधि विधान बनाउनको लागि र यो अन्तरिम संविधानले दिएको जुन एउटा म्यान्डेट छ त्योभन्दा पनि अगाडि अग्रगामी संविधान आउला र चाहिँ सबैले अपनत्व ग्रहण गर्न पाउला भन्ने हिसाबले दिएको हो। अनि जनताले एउटा चाहिँ कुराको लागि चाहिँ म्यान्डेट दिने अनि सो विपरीत गएर फेरि म्यान्डेटमा छौँ भन्ने मधेसमा त्यो जल्या हो र? तमुवान जल्या थियो संविधान लागू हुँदाखेरि। तमुवानमा 500 भन्दा बढी चाहिँ साथीहरूलाई चाहिँ गिरफ्तार गरेर राखेको थियो। हिजो 43 सालको चुनाव त वीरेन्द्र सरकारले त सेना लगाएनन्। दोस्रो संविधान सभा हेर्नुहोस् त, सेना छ कि छैन, कसरी बहुमत ल्याए? त्योपट्टि नजाउँ। जनमत उहाँहरूको थियो, राम्रो कार्यको लागि थियो, यो मुलुकलाई समृद्धताको लागि, शान्तको लागि, शान्तिको लागि दिएको थियो। तर त्यो विपरीत उहाँहरू गएको हुनाले अब जाउँ न फेरि जनमत त अबको आउँदैछ नि पिरियड, त्यो तयारी हौ न पछिको कुरा हो त्यो।
त्यसको लागि त निर्वाचनमा जानु पर्यो नि।
तर जनमतभन्दा जनअभिमत बलियो हुन्छ।
तपाईँले के त्योभन्दा अगाडि भनेको थिएँ, त्योभन्दा अगाडि तपाईँहरूले भने जस्तै यदि संविधान संशोधन भएन भने त निर्वाचनको त कुरा टाढाको कुरा भयो, यो मुलुक अगाडि बढ्ला कि न?
त्यसकारण मैले भन्न खोजेको जनमतभन्दा जनअभिमत ठुलो भन्ने कुरा चाहिँ 43 सालको चाहिँ पञ्चायतको चुनावलाई चाहिँ 46 साल 3 वर्ष हुन नपाउँदै चाहिँ कहाँ पुर्याइदियो? सत्ता मात्र नभइकन व्यवस्थै सबै खारिज भएन। जनअभिमत ठुलो कुरा हुन्छ। जनअभिमत चाहिँ यो संविधान अहिले जुन मुलुकले संविधान पाएको छ यसको विरुद्धमा छ। 38% आदिवासी, 13% दलित, महिला, मधेसीहरू के यसको पक्षमा छ? हो, हामी एउटै समुदाय, त्यसकारण त्यो छँदै छैन, हुँदै होइन।
उहाँले दाबी गरे अनुसार त हो रहेछ, सङ्ख्याको हिसाबले भन्ने हो भने, रिप्रेजेन्टेसनको हिसाबले हेर्ने हो भने।
सामेलीको हिसाबले सबै सामेल भयो होला, तर समानुपातिक समावेशी पनि छैन,
म अन्त्यतिर छु, एकदम छोटो उत्तर दिनुहोस्। तपाईँहरूको माग पुरा भएन भने मुलुक अगाडि बढ्ने अवस्थामा छ?
मुलुक अगाडि बढ्नै सक्दैन।
बढाउने दायित्व एमालेको होइन।
बढाउने दायित्व मात्र होइन, एमाले त छिटै यो मुलुकलाई समृद्ध बनाउन चाहन्छ। नेकपा एमाले यो वास्तवमा अहिलेसम्म हामीले धेरै लामा लामा राजनीतिक क्रान्तिका कुरा गऱ्यौँ, राजनीतिक क्रान्तिका कुरा गऱ्यौँ,
आलोचनासहित चाहिँ एमाले चाहिँ संशोधनको पक्षमा उभिने सम्भावना छ, यो अपेक्षा गरौँ।
होइन संशोधन मैले भने यत्रो यत्रो लामो पटक पटक तपाईँले गणेश दाईलाई सोध्नुभयो, गणेश दाईले वास्तवमा चाहिँ त्यो मधेसको मुद्दाको बारेमा त्यो आन्दोलनमा सँगै भए पनि त्यो भ्याउ नपाएर भ्याउ नपाएको कारणले यस्तो भयो म भन्दिनँ। तर कुरा के हो भन्नुहुन्छ भने कसैले पनि आज यस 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 कारणले यो संविधान संशोधन गर्न औचित्यपूर्ण छ, आवश्यक छ, सिङ्गो मुलुकले ठहर गरौँ र वास्तवमै त्यो अपरिहार्य महसुस भयो भने नेकपा एमाले भनेको छ त्यसमा एकदम त्यो के भन्छ संशोधन गर्नुहुन्न भन्ने छैन।
मैले दुवैजनालाई धन्यवाद दिएँ, समय सिद्धिएको छ होइन, मैले धन्यवाद दिएँ दुवैजनालाई, आइदिनु भयो, बहसमा सहभागी भइदिनु भयो, दुवैजनालाई मैले धन्यवाद दिएँ,
तर
हस्,
धन्यवाद।
तपाईँलाई पनि।
अनन्तजीलाई पनि दर्शक सबै।
दर्शकहरू, कार्यक्रमको समय सकिएको छ, सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्, नमस्कार।
नेक्स्ट टाइमदेखि बाँकी झन्डा नगरिदिनु होला है। हामीले भन्यो नि अघि भाइले एउटा स्कुलले ल धन्यवाद।
बहस होइन, हामीले गर्ने बहस भनेको सैद्धान्तिक हो, तपाईँको दाजु भए पनि होइन। एक दिन चाहिँ के भएको थियो भने
यो त 1854 को जङ्गबहादुरकै हो क्या अहिलेको संविधान त। ल।
अब बिचरा हाम्रो यज्ञ दाई पनि के भन्नु।
चाया।